दर्शकवृन्द, रवि लामिछानेले बल्ल मुख खोलेका छन्। नेपालले पनि भारतको सीमा मेचिएको छ भनेर जुन बालेन शाहले अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिबारे रवि लामिछानेले सीमा विवादबारे जवाब दिएका छन्। मुखतोड जवाब दिएका छन्, सबैलाई रहस्यमय जवाब दिएका छन्। ओली देउवाको राष्ट्रघातको कालो करतुतको चिट्ठा पनि खोलिदिएका छन्। ओली देउवाले सुगौली सन्धिहरू गरेर, महाकाली सन्धि गरेर के कस्ता सीमाहरू बेचेका रहेछन् भन्ने कुराहरू सबै रहस्यको पर्दाफास रविले गरिदिएका छन्। रविले एक एक गरी मुखतोड जवाब दिएका छन्। बालेन सरकारले र परराष्ट्र मन्त्रीले पनि यसको बारेमा विशेष जानकारी प्रस्तुत गरिसकेका छन्। सरकारले आधिकारिकताबाट पनि यो सीमा नेपालले मिचेको छ, यो भन्न खोजिएको, नेपालले पनि भारतको सीमा यो मेचेको छ, भारतले मात्र होइन कि नेपालले पनि यो क्षेत्र मिचिएको छ, यसको पालामा मिचिएको छ। देउवा ओलीको कालो करतुतको चिट्ठा पर्दाफास भएको छ। दर्शक आउनु जसबिन, ढिलो नगरी यो विषयमा पुरा जानकारी प्रस्तुत गरौँ, आउनु सुरु गरौँ। हो दर्शकवृन्द, हिजो मात्रै रवि लामिछाने भारतबाट नेपाल आए। भारतको भ्रमण सुखदायक बितिसकेपछि नेपाल आएर पत्रकार सम्मेलन पनि गर्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यहाँ पत्रकारले प्रश्न सोधिरहँदाखेरि सीमा विवादबारे तपाईँले भारतमा चुक्क किन बोल्नु भएन, किन उठाउनु भएन सीमा विवादबारे, यसलाई सुल्झाउन किन भएन, लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता सीमाहरू नेपाललाई किन फिर्ता भएनन् भन्ने जस्ता प्रश्नहरू पत्रकारले सोध्दै गर्दाखेरि यो सीमाबारे के हो, प्रधानमन्त्रीले बोलेका कुराहरू के हुन्, नेपालले पनि सीमा मेचेको छ भारतको भन्नुको अर्थ के हो, वास्तविक के हो त भनिरहँदाखेरि रवि लामिछाने मुखतोड जवाब दिएका छन्। रवि लामिछानेले भनेका छन् कि प्रधानमन्त्री बालेन शाहले सीमा विवादबारे सरकारी पक्षबाट प्रधानमन्त्रीले बोलेका सबै कुराहरूको एउटा व्याख्यात्मक स्पष्टीकरण चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ दिइसकेको छ। परराष्ट्र मन्त्रालयले चाहिँ यो के के बोल्न खोजिएको रविले बालेनले भन्न खोजेको के हो भने खास गरी नेपालले पनि भारतको सीमा मेचेको छ, भारतले मात्र होइन कि नेपालले पनि भारतीय सीमाहरू मिचेका छन्। मैले पनि थाहा पाएँ कि प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ, पहिला थाहा थिएन, जब म प्रधानमन्त्री भएँ त्यसपछि थाहा पाएँ कि नेपालले पनि भारतको सीमा मेचेको रहेछ भन्ने जस्ता क्रियाकलापहरू मैले थाहा पाएपछि भनेर चाहिँ बालेन शाहले भनेको रहेछ भनेर परराष्ट्र मन्त्रीले व्याख्या समेत गरिसकेको छ। दर्शकवृन्द, बालेन शाहले के के गरेको छ भनेर रवि लामिछानेले भनेका छन् कि बालेन शाह प्रधानमन्त्री भएपछि नेपालको त्यो थाहा पाएको भनेर रविले भनिसकेका छन्, रविले प्रस्ट्याइसकेका छन् भने अब लागौँ नेपालको सीमा को प्रधानमन्त्री हुँदा ओली र देउवाका काला करतुतका चिट्ठा खोलाउँदछ। बालेन सरकारले यो ओली र केपी ओलीका र देउवाका काला करतुतको चिट्ठा खोल्नुको लागि बोलेको सबैभन्दा ठुलो सङ्केत देखिन्छ। दर्शकवृन्द, यहाँ सुन्नु दर्शकवृन्द, महाकाली सन्धि विक्रमसम्म 2053मा नेपालको हस्ताक्षरका कारण हाम्रो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता भारतको नववंशा भित्र पुग्यो। राष्ट्रघातका दृष्टिले यो अक्षम्य अपराध हो भन्दै एउटा राजीव खत्री भनिने राष्ट्रका सांसदले लेखेका छन्। महाकाली सन्धिका बेला के के भएको थियो त यो पनि बुझ्नु होला। शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए, माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष दलमा थिए र केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक पनि थिए। हेर्नुहोस् त, सन्धिको अध्ययन कार्यदलको संयोजक समेत रहेका केपी शर्मा ओलीले त्यति बेला पशुपति शमशेर जबरा जलस्रोत मन्त्री थिए, डाक्टर प्रकाश चन्द्र लोहानी परराष्ट्र मन्त्री थिए, त्यति बेला रामचन्द्र पौडेल सभामुख थिए संसदको। अर्थात् तीन दल काङ्ग्रेस, एमाले र राप्रपा मिलेर सबै यो सन्धि जुन महाकाली सन्धि गरेको थियो, यो सन्धि राप्रपाले पनि हो, एमाले पनि हो, काङ्ग्रेसले पनि हो, यी तिनै दल मिलेर यो सन्धिलाई पारित गरेका हुन्। दर्शक देउवाले खुलासा गरे अनुसार उनी महाकाली सन्धिमा हस्ताक्षर गर्नुभन्दा पहिले चाहिँ जानुभन्दा पहिले राजा वीरेन्द्रको दरबारमा बोलाएर भन्नुभएको थियो कि महाकाली सन्धिमा चाहिँ हस्ताक्षर नगर, त्यो राष्ट्रघाती छ। राजाले भनेको नमानेर देश बेचिएको सन्धिलाई हस्ताक्षर गरिदिएका रहेछन् प्रधानमन्त्री शेरबहादुर देउवाले। कतै यही कारणले श्री 5 वीरेन्द्र वीर विक्रमको शाहको वंशनाश त गरिएको होइन भनेर आज पनि जनचासो आशंकाहरू बढिरहेका छन्। दर्शकवृन्द, आज पनि राज्य तन्त्रको सन्दर्भमा जनमत सङ्ग्रह गर्ने हो भने 80% जनताहरूले अझै पनि राजाहरूलाई फर्काउनु पर्छ, राजा ल्याउनु पर्छ भन्नेमा अझै जोड दिन्छन्। र तर त्यही राजतन्त्रको मुद्दा बोक्ने दललाई जनताले किन विश्वास गर्दैनन्? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन जनताले अहिले विश्वास गर्न छोडे? 80% जनताले राजा ल्याउन चाहन्छन् भने 80% जनताले राप्रपालाई पनि चाहन्छन् होला कि भन्ने जस्तो होला। तर राप्रपालाई अहिले जनताले चाहिरहेका छैनन्। राप्रपालाई यदि 80% जनताले चाहेका थिए भने अहिले दुई तिहाई बहुमत चाहिँ अहिले राप्रपालाई हुने थियो होला, न कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने थियो। त्यही भएको हुनाले किनकि महाभारतमा जुन भीष्म, द्रोण, कर्ण र सबै महान थिए, तर उनीहरूले हार कहिल्यै मानेनन्। महाभारतमा जीत शक्तिको नभई सिद्धान्तको थियो। भीष्म शक्तिशाली थिए तर सिंहासनमा रहेका गलत मानिस बोकेका थिए। द्रोण विद्वान थिए तर उनले जनताका भरोसाहरू, जनताका इच्छाहरू र कर्ण वीर थिए, यद्यपि सत्यभन्दा सबै मित्रलाई प्राथमिकता दिन्थे र सत्यको अगाडि जित हुन्छ भन्ने जस्तै उनले पनि त्यही गरे र त्यसपछि उनको जित भयो। र हिजो महाकाली बेच्दा मिले महत्त्व गर्नेदेखि आज प्रधानमन्त्री बालेनले ग्रेटर नेपालका लागि बिलायतलाई तन्दासम्म यी तिनै शक्तिहरू समर्थन र विरोधको एकै कित्तामा छन् भन्दै राजीव खत्रीले सामाजिक सञ्जालमा लेखेका स्टाटसले गर्दाखेरि अहिले सरकार पक्षबाटै ओली देउवाको करतुत खोलिरहेका छन्। ओली देउवाले, ओली त त्यो कार्यदलका संयोजक पनि थिए। हेर्नुहोस् त, सन्धि अध्ययन, महाकाली सन्धि अध्ययनका संयोजक समेत रहेका त्यति बेलाका केपी शर्मा ओली प्रधानमन्त्रीमा त्यो शेरबहादुर देउवा समेत रहेका र शेरबहादुर देउवाले राजाको भनेको नमानेर सिधै भारत गएर उनले चाहिँ दस्तखत गरे। हेर्नुहोस् त दर्शकवृन्द, यो निकै अचम्मको कुरा हो। राजा गएको धेरै समय भएको छैन, राजा अझ आउँछ भने पनि जनताले 80% जनताले चाहिँ फिर्ता ल्याउँछन् नै। ओली प्रचण्ड त छैनन्, ओली देउवाले यतिसम्म करतुत गरेका रहेछन् कि महाकाली सन्धि नै बेचेको। हेर्नुहोस् त, यसरी सन्धि बेच्दाखेरि धेरै क्षेत्रहरू नेपालले भारतको लग्यो र महाकाली सन्धि लग्दाखेरि चाहिँ महाकाली सन्धि बनाउँदाखेरि महाकाली पारीका सबै भारतका भनियो, वारीका र पारीका भनेर महाकालीले छुट्यायो र महाकाली छुट्याउँदाखेरि चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता क्षेत्रहरू महाकाली पारी रहे, भारततर्फ रहे र भारततर्फका भए भारतकोले उपभोग गर्न थाल्यो। 2053 भन्दा अगाडि नेपालले उपभोग गर्दै आएको थियो, नेपालको नक्सामा थियो, अहिले पनि नक्सामा छ, चुच्चे नक्सा त भनेर सार्वजनिक गर्यो, तर अझै पनि नेपालले त्यहाँ आफ्ना जनशक्तिहरूलाई नागरिकता भने वितरण गर्न सकिरहेको छैन। त्यही भएको हुनाले दर्शकवृन्द, अहिले चाहिँ राष्ट्रघातको हरकत चाहिँ देउवा ओलीले देखाइरहेका छन्। हवस् न, हवस्, नमस्कार।